किसानका छोरीहरूले बारीमा मुला टिप्दैछन् हैन।
आज चाहिँ हामी चाहिँ मुलाको साग र रायोको सागको पकौडा बनाएर खाँदैछौँ। खानेवाला छौँ। आफ्नै बारीको ताजा ताजा तरकारी खाँदाको स्वाद नै मिठो हुन्छ नि हैन। अब हाम्रो साग टिपेर पनि रेडी भएको छ। अब चाहिँ हामी यसलाई काटेर, धोएर काटेर चाहिँ अब रेडी गर्छौँ। यो चाहिँ मुलाको पात अनि यो चाहिँ रायोको पात।
त्यो चाहिँ आलुको जस्तो देखिरहेको छ।
अब चाहिँ म यहाँ प्याजको पातहरू हल्का छ हामीसँग, प्याजको पात चाहिँ टिप्दैछु। प्याजको पात हाम्रो चाहिँ यो प्याजको पातहरू। अब चाहिँ यसलाई म मजाले धुँदैछु। म चाहिँ यहाँ पकौडाको लागि टमेटोको अचार रेडी गर्दैछु। हाम्रो यहाँ टमेटोको अचार नै रेडी भइसकेको छ। अब चाहिँ म साग काट्दैछु। यो चाहिँ हाम्रो काटेर राखेको साग, अनि यसमा म थोरै ग्रिन चिल्ली मिसाउँदैछु। अनि यो चाहिँ प्याजको पात र प्याज काटेर राखेको छु। अनि यो चाहिँ अदुवा र लसुन चप गरेर राखेको। यसमा म बेसन राख्दैछु। थोरै ज्वानो, बेसार, नुन, अनि यसमा म थोरै दही पनि राख्दैछु। अब म यसलाई राम्रोसँग मिक्स गर्छु। यो हल्का सुक्खा सुक्खा देखिएको छ, म यसमा पानी थोरै राखेर मिक्स गर्दैछु। ल, हाम्रो पिठो अब पकौडा बनाउनको लागि पनि रेडी भएको छ। यहाँ तेल बसालेको छ। तेल पनि अब सानो ग्यासमा बनाएर राख्नुपर्छ। अनि एकैचोटि ठुलो भयो भने चाहिँ बाहिर बाहिर पाकेको जस्तो हुन्छ, एकैचोटि टर्छ अनि भित्र चाहिँ काँचै बन्छ फेरि। अनि हाम्रो यहाँ पकौडासँग खानलाई चिया पनि बन्दैछ। हाम्रो अचार पनि रेडी छ, चिया पनि रेडी भइसकेको छ, अनि यहाँ पकौडा पनि रेडी भइसकेको छ। अब चिया